मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गएका दिनहरूमा पनि मैले भिडियोहरू अपलोड गरिरहेको छु र भिडियोको विषय छ उही कोरोना भाइरस। तपाईहरूले सुन्नुभएकै छ, प्रत्येक न्युज च्यानलहरूमा, युट्युब च्यानलहरूमा लेख्न पढ्न हामीहरूले अहिले यही कोरोनाकै बारेमा पाइरहेका छौँ। र अहिले यहाँ लकडाउन चलिरहेको छ हाम्रो देशमा। यो लकडाउनको बेलामा हामीहरूलाई घरभित्र थुनिएर बस्न गाह्रो भइरहेको अवस्था पनि छ। तर यो गाह्रो कसैको लागि नभएर हाम्रै लागि हो। संयम अपनाएर सरकारको नियमलाई पालना गरिदिनु होला, यो भन्न चाहन्छु मैले। र अर्को मेन कुरा मैले के भन्न चाहन्छु भने आज मैले फरक विषय लिएर आएको छु। सुरुमा यही कोरोना भाइरसबाट सम्बन्धित भए पनि मैले भन्न चाहे अरू केही जानकारी दिन गइरहेको छु। जानकारी के को भन्दा यो रुगाखोकी हामीलाई सामान्यतया सधैँभरि लाग्ने गर्छ। यो रुगाखोकी लाग्दा हामीहरू सामान्य घरमै ज्वानो पानी, रुदिलो पानी, तुलसीका पत्ता पकाएर खाएर हामी निको हुने गर्थ्यौँ। तर अहिले यसले यस्तो जटिल रूप लिएको छ कि आइँदा दिनहरूमा यसको लागि एकदमै महँगो टेस्ट गर्नुपर्ने अवस्था निम्तिँदैछ। त्यसैले हामीहरूले यसबाट बच्नको लागि अथवा कुनै पनि रोगबाट बच्नको लागि हामीले के गर्नुपर्छ, शरीरमा रोगबाट लड्ने शक्ति प्रदान गर्नुपर्छ। त्यसको लागि के गर्ने, रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि खानपानमा हामीले ध्यान दिनुपर्छ। अहिले हामीहरूलाई घरमा खाना बनाउन अल्छी लाग्छ, बजार जान्छौँ, चाउमिन खान्छौँ, मोमो खान्छौँ। कुनै पनि चिजलाई मैले नाम तोकेर भने उहाँहरू व्यवसायीहरूलाई दुःख पनि लाग्न सक्छ, एउटा त्यसको लागि सरी पनि भन्न चाहन्छु मैले। तर हामीले जति राम्रो हामीले घरमा बनाएर खाएको खाना हुन्छ त्यति राम्रो हामीले बाहिरको खानाबाट हामीहरूलाई त्यति शरीरलाई स्वस्थ हुँदैन। मुखलाई टेस्ट त होला, हामीले घरमा बनाएको भन्दा टेस्ट हुन सक्छ बाहिर, तर आफ्नो शरीरको लागि त्यति राम्रो हुँदैन। त्यसैले हामीहरूले भरसक हामीले घरकै नर्मल खाना खाऊँ। र अर्को कुरा, हामीहरूले सलाद, फलफुल एकदमै पर्याप्त मात्रामा खाऊँ। जब हामी हस्पिटल जान्छौँ, यो टेस्ट गर ऊ टेस्ट गर भन्दा भन्दै हामीहरूले कति पैसा तिरिरहेका हुन्छौँ, त्यो हामीले देख्दैनौँ। जब बिमार हुन्छौँ हामीले यताबाट खोजेर हुन्छ कि उताबाट खोजेर हुन्छ कि पैसा जम्मा पारेर हामीहरूले दबाई गर्न जान्छौँ। तर अघि पछि जब हामी ठिक छौँ त्यतिखेर फलफुलमा पैसा फाल्ने बेलामा हामीलाई गाह्रो लाग्छ। फलफुल खाउन बाबा, डाक्टरलाई दिने त्यो मेडिसिनवालालाई दिने त्यो पैसा हामीले त्यहाँ फलफुलमा लगाउँ। फलफुल खाउँ, सलाद खाउँ, मौसम अनुसारका फलफुलहरू खाउँ, जस्तै केरा भयो, सुन्तला भयो, अनार भयो, अङ्गुर भयो, विभिन्न फलफुलहरू मौसमी बेमौसमी आउँछन्। बेमौसमी अलि महँगो हुन्छ, अलि विषादी पनि धेरै प्रयोग भएको हुन्छ। र मौसमी तरकारीहरू फलफुलहरू सस्तो पनि हुन्छ, विषादी रहित केही मात्रामा पनि हुन्छ। हामीहरूले फलफुलमा एकदमै ध्यान दियौँ। हामीले यहाँ धेरै फलफुलहरू खाएर धेरै बिमारीहरूबाट हामीले मुक्त पाउन सक्छौँ। तपाईँहरूले विचार गरेर हेर्नुहोस्, ठुलो ठुलो जटिल जटिल बिमारीहरू पनि, रुगाखोकी मात्र होइन, जटिल जटिल बिमारीहरू पनि हामी लाखौँ रुपियाँ बाहिर गएर जुन खर्च गर्छौँ र अझै निको पनि हुँदैन, केही बेरको लागि रोकथाम मात्रै हुन्छ। ती बिमारीहरूबाट पनि हामीले मुक्ति पाउन सक्छौँ फलफुल, सलाद, हरियो सागसब्जीबाट। र योगा, ध्यान, एक्सर्साइजहरू पनि गर्ने गरौँ। हामीहरूलाई अरू काम गर्न सबै समय हुन्छ, बाहिर घुम्न जाने समय हुन्छ, घरमा फाल्तुमा बसेर गफ गर्ने, चोकमा बसेर गफ गर्ने हामीलाई समय हुन्छ। त्यो समयलाई साइडमा राखेर हामीले आफ्नो स्वास्थ्यको लागि 1 घन्टा 2 घन्टा समय छुट्याउने गरौँ। एकदमै अनिवार्य रूपमा हामीले योगाहरू, मेडिटेसनहरू गर्ने गरौँ। यसले एकदमै शरीरलाई फाइदा गर्छ। कुन कुन योगा, कुन कुन मेडिटेसन के के गर्ने भन्ने कुरा तपाईहरूले विभिन्न युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। र हामीले अब यिनी विभिन्न प्रकारका रोगबाट मुक्ति पाउनको लागि गर्नुपर्ने उपाय नै त्यही हो। त्यति जानकारी दिनको लागि आज म यो भिडियो मार्फत उपस्थित भएकी हुँ। अन्य जानकारीको लागि म अन्य भिडियोहरूमा पनि उपस्थित हुनेछु। त्यति भन्दै धन्यवाद, नमस्कार।